हाम्रा सर उद्घोषक हेमन्त अधिकारीज्यू, र म आज यति हर्षित भएको छु, मेरो त छाती नै कति ठुलो भएको छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषोत्तमे अज्ञान हेतु तमोहमन्धकारं न संवेदाय ततो दिनते विवेक भनेर एउटा श्लोक छ श्रीमद् भागवतमा। कुमारजीसँग नारदले भन्नुभएको कुरा यो। र आज यस महत्त्वपूर्ण सभाका अध्यक्ष, नवसाहित्य सेवाका अध्यक्ष हरि न्यौपानेज्यू र यो सभालाई प्रमुख आतिथ्य गर्नका लागि यहाँबाट पूर्वी क्षेत्र, यहाँबाट दुर्गमै भनौँ सिक्किमबाट हाम्रो बन्धु चक्रपाणि भट्टराईज्यू यत्रो दुःख कष्ट गरेर पनि यहाँ आइदिनु भएको छ। र अर्को फेरि मेरो त्यहाँमाथि पनि फेरि छाती नै कत्रो ठुलो भएको छ भने एक त मेरो बन्धु, अर्को त्यस क्षेत्रका वरिष्ठ साहित्यकार र साहित्यका प्रबुद्ध व्यक्तित्व आइदिनु भएको छ र यो सभा हल नै एकदम सुन्दरता भएको छ भन्ने म यहाँ भन्न चाहन्छु। साथै साथमा आउनुभएको छ अर्का वरिष्ठ साहित्यकार साथमा आउनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो ठाउँमा आइपुगिदिनु भएको छ। साथै यहाँ विशेष अतिथिमा हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष मेरा परम मित्र, मेरा ठुला शुभचिन्तक त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष प्रेम प्रकाश पलारीजी हुनुहुन्छ। साथै हाम्रा यहाँबाट बाहिर जानुभएर बस्नुभएका हाम्रा एउटा वरिष्ठ व्यक्तित्व मुक्ति ओझाजी पनि यहाँ आउनुभएको छ। आज भाग्यवश हामीले पाएका छौँ उहाँलाई पनि। यस्तै विभिन्न विद्वान वर्गहरू, साहित्यकारहरू र शिक्षक शिक्षिकाहरू, विद्यार्थीवर्गहरू सम्पूर्ण उपस्थित हुनुभएकोले यो हल नै चकचक बलेको छ आज। र म धेरै शब्द त यहाँ समय पनि छैन, भन्न पनि चाहन्न। र म सबभन्दा पहिलो चाहिँ के भन्न चाहन्छु भने यो संस्थाका अध्यक्ष हाम्रा सुरेश घिमिरेज्यू र त्यहाँ उहाँको समितिमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बन्धुवर्गहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँहरूले हाम्रो यो कार्यक्रमको लागि यो हल उपलब्ध गराइदिनु भएको छ, फर्निचरको व्यवस्था गरिदिनु भएको छ, बाजाको व्यवस्था गरिदिनु भएको छ र म उहाँहरूलाई साह्रै साह्रो धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, मैले यो गाउँ क्षेत्रमा यहाँदेखि तल भण्डारी टोलसम्म पनि आफै गएर यो कार्यक्रमको निमन्त्रणा गरेको थिएँ, तर उहाँहरू एकजना पनि उपस्थित हुन सक्नु भएन, किनभने यो कार्यक्रम त केही पनि होइन, एउटा खोलाको बालुवा भनेर सम्झिनु हो कि क्या जस्तो लाग्यो मलाई आज। त्यस कारणबाट यस्ता कार्यक्रमहरू मैले पनि उहाँहरूलाई धेरै सुझाव दिएर धेरै कार्यक्रमहरू गराएको पनि छु कुनै समयमा, र आउनु भएन एउटा दुःखको कुरा यही छ, किनभने गाउँ समाजमा यस्ता कार्यक्रमहरू गर्नुपर्छ भन्ने भावनाहरू उहाँहरूलाई नजागेको हो कि भन्ने पनि म यो सम्झन्छु। त्यस कारणबाट आउँदो कार्यक्रमहरूमा हाम्रा छरछिमेक गाउँघरका इत्यादि दाजुभाइ दिदीबहिनी सम्पूर्ण उपस्थित भइदिनु होला भन्ने पनि म आशा गर्दछु। अर्को कुरा, यहाँ हाम्रो आजको पानी व्यवस्थाको लागि यहाँ लक्ष्मी दनालले व्यवस्था गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यक्रम गयो भने यो कार्यक्रम धेरै ठुलो हुँदै जान्छ भन्ने मैले आशा पनि राखेको छु। र अर्को कुरा के छ भने यो नवसाहित्य बिचमा पलायन हुन्छ कि जस्तो भइरहेको बेला मेरो पनि घरमा एउटा घटना भयो, श्रीमतीको देहावसान भयो र मलाई साह्रै छटपटी भयो र म विभिन्न तीर्थयात्राहरू घुमेँ। यहाँदेखि म बद्रीसम्म पुगेँ, यता परशुरामसम्म पुगेँ, यता रामेश्वरसम्म पुगेँ। घुम्दै घुम्दै जाँदाखेरि मलाई कस्तो लाग्यो भने जहाँ जाँदा पनि भगवान चिस्सा हाँसिरहनु भएको छ, तर बोलाउँदा बोलाउँदा निवर्त कहीँ केही बोल्नु पनि हुन्न, केही भन्नु पनि हुन्न र केही कसैलाई सहारा पनि दिनुहुन्न। त्यस कारणबाट म घुम्दै घुम्दै आएपछि यो एउटा नवसाहित्य भन्ने स्थापना 2055 सालमा यहाँ भएको थियो। म एकछिन बोल्न लागेँ है, मलाई क्षमा दिनुहोला। यो 55 सालमा म पनि त्यसको चाहिँ एउटा सल्लाहकार भनेर हाम्रो जो किशनराज खनाल हुनुहुन्थ्यो, यहाँको वरिष्ठ व्यक्तित्व, साहित्यकार, लेखक र गुरु पनि हो, र उहाँले मलाई चाहिँ नै सल्लाहकारमा राख्नुभएको थियो। त्यही साहित्य लोप हुँदै गएको अवस्थामा मलाई पनि खटखटी भइरहेको बेला के गर्दा चाहिँ शान्ति हुन्छ भनेर मैले पनि त्यो सोच राखेर उहाँसित एक दिन कुरा गरेँ। मलाई अलिकति सहारा दिनुहुन्छ तपाईँ, अलिकति श्रीमतीको नाममा अक्षय कोष राखेर यो संस्थालाई अलिकति अगाडि बढाउँ कि भनेर भन्दाखेरि उहाँले ओके गर्नुभयो। हाम्रो हरि सर पनि हुनुहुन्थ्यो, सबै धेरैजना हुनुहुन्थ्यो र उहाँहरूले सपोर्ट गरेर म त्यहाँ सल्लाहकार बसेँ। र पछि मेरो पनि 68 सालमा श्रीमतीको घटना भएपछि मैले थोरै रकम यसमा राखेर यो नवसाहित्यलाई अगाडि बढाउनुपर्छ, एउटा पूर्वको भारतसँग जोडिएको एउटा पूर्वको हाम्रो ज्योति सूर्यको प्रकाश जस्तो यसलाई प्रकाश फैलाउनुपर्छ साहित्यको भनेर यो प्रथाहरू मैले अगाडि सारेर राख्दै आएको छु। अहिले 12 वर्ष भयो र यो संस्थालाई म जति खर्च लाग्छ त्यो कोषबाट आएको रकमको माध्यममै मैले यसलाई चलाउँदै आएको छु। र फेरि पनि यसमा उपलब्ध भएसम्म थप्दै गएर यसलाई मजबुत बनाउने धारणा मैले लिएको छु। र यो साल नभए पनि अर्को साल अर्को साल गर्दै यसलाई मजबुती बनाउने मैले आशा गर्दैछु र लिएको पनि छु। मलाई सम्पूर्ण साथीभाइले साथ दिनुभएको छ र आज यो उपस्थिति थोरै भए तापनि गहन उपस्थितिले गर्दाखेरि म साह्रै खुसी भएको छु, साह्रै। र यस्ता कार्यहरू अर्को कुरा के भने यो नवसाहित्य बाहिर घुमाइरहेको बेला कहिले बाहुनडाँगी त कहिले बहादुरगञ्ज त कहिले कहाँ गर्दै गर्दै गएपछि आफ्नो ठाउँमा यस्तो हल छ, यसैमा गर्नुपर्छ भन्ने सिद्धान्त लिएर मैले यहाँ नै यो सदा वर्षै पछि यहाँ गर्ने भन्ने सोचेको छु। र अर्को कुरा म यहाँहरू सबैमा के आग्रह गर्न चाहन्छु भने यो नवसाहित्य भनेको मेरो मात्रै होइन र सम्पूर्ण यो झापा जिल्लाभरिको हो, यो राष्ट्रको हो। त्यस कारणबाट यो नवसाहित्यलाई अगाडि बढाउनको लागि हामीलाई अहिले जग्गाको आवश्यक परिरहेको छ। किनभने हामीले यो आफ्नो संस्थालाई एउटा सानो हल बनाएर आफैले गर्न पायौँ भने त्यहाँ नवसाहित्यको मात्रै होइन, त्यहाँ वृद्धहरूको पनि एउटा चौतारी बन्नेछ र महिलाहरूको पनि एउटा बसोबास गर्ने कुनै गफगाफ गर्ने चौतारी बन्नेछ र कुनै पनि कार्यहरू गर्दाखेरि त्यहाँ गर्न सकिने अवस्था हुने भएकाले यहाँ म के भन्न चाहन्छु भने बाउन्ड्रीभरिमा खोर्लिनीदेखि कृष्ण सुम्तीसम्म एक दुई कट्ठा जग्गा उपलब्ध भएमा भवन निर्माण गरेर त्यो कार्य गर्न सकिन्छ भन्ने मैले आशा लिँदै मेरा यहाँ दुई शब्द यहाँ नै राख्न चाहन्छु। धन्यवाद।